अहिले हामी बिर्ताबजार दुर्गा मन्दिरमा है सबैजना उपस्थित भइसकेका छौँ र आउने क्रम अहिले जारी नै छ। हाम्रो कार्यक्रम केही छिनमा सुरु हुँदैछ है।
नगरपालिका निजीकरण गर्न पाइँदैन।
अहिले चाहिँ यहाँ नगर बन्द गरेर है प्रहरी, नगर प्रहरीहरू लगायत हाम्रा इलाका प्रहरीहरू, जिल्ला प्रहरीहरू खटाइ गरिरहेछ। नगरभित्रबाट
नगरिदिनु भन्नुभएको छ। त्यसकारण एमालेभित्र रहेका साथीहरू, नेपाली काङ्ग्रेसभित्र रहेका साथीहरूलाई हामीले मुक्त कण्ठले धन्यवाद दिन्छौँ। आजको हाम्रो आन्दोलन, हाम्रो प्रदर्शन भनेको शान्तिपूर्ण छ। यो शान्तिपूर्ण आन्दोलनको निमित्तमा नगरपालिका र त्यसभित्र रहेका उपमेयरज्यूले आफूलाई कमजोरीको रूपमा लिनुभयो भने हामी निरन्तर रूपमा फेरि आन्दोलनलाई अगाडि बढाउनेछौँ। जिल्ला प्रशासन कार्यालय सिडिओ साहबलाई पनि हामीले हाम्रो ध्यान आकर्षण गरिसकेका छौँ। प्रहरी प्रशासनमा हाम्रो जानकारी भइसकेको छ। यो हाम्रो आन्दोलन भनेको प्रारम्भ मात्रै हो, सुरुवात मात्र हो। केही दिन अगाडि हामीले थोरै साथीहरू हुनुहुन्थ्यो, अहिले पनि बाटाघाटा वरपर धेरै साथीहरू हुनुहुन्छ, चिया दोकानमा हुनुहुन्छ। तर आन्दोलनलाई यस्तै हो, हामी उग्र होइनौँ, हामी समन्वय गर्छौँ, सहजीकरण गर्छौँ।
पानी पर्ने क्रम जारी नै छ है।
मेयर साहब एकछिनपछि काठमाडौँ जाने भन्ने हामीले सुनेका छौँ। त्यसकारण पनि उहाँले उहाँको टाइमलाई, उहाँको मध्यनजरलाई हामीले बुझेर आज हामी ज्ञापन पत्र बुझाउनेछौँ। यो ज्ञापन पत्रलाई कमजोर राखेर, यो ज्ञापन पत्रलाई कमजोरीको रूपमा लिनुभयो भने, यसलाई सौहार्दपूर्ण वातावरणमा किनार लगाइदिनु भएन भने केही दिनमा हाम्रो निरन्तर आन्दोलन हुनेछ। जुन आन्दोलनले यहाँ हजारौँ बिर्तामोडवासी दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुने कुरा यो कार्यक्रम मार्फत जानकारी गराउँछु। मैले फेरि पनि भने, यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा माओवादी अन्य पार्टी मात्र होइन, यहाँ नेतृत्व गर्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादीका साथीहरू अग्रभागमा हुनुहुन्छ। तथापि पनि अन्य दलका साथीहरू पनि हामीलाई समर्थन रहेको हुनाले सञ्चारकर्मी साथीहरू, प्रशासनका साथीहरू, प्रहरी साथीहरू, नगरपालिकाका सुरक्षाका साथीहरू, यहाँ रहेका वार्ड अध्यक्ष, वार्ड सदस्य साथीहरू सबैले हाम्रो मागलाई अवमूल्यन नगरिदिनु हुन अनुरोध गर्छु। र फेरि पनि हामी केही साथीहरू मेयर साहब समक्ष ध्यान आकर्षण गर्ने ज्ञापन पत्र बुझाउने कार्यक्रममा जान्छौँ। त्यहाँ बाहिर रहेका साथीहरूले नारा जुलुस र आफ्ना दृष्टिकोण राख्नुहुन्छ भन्ने कुरा राख्दै हामी केही साथीहरू भित्र छिर्ने जानकारीका साथ यो माइक्रोफोन साथीलाई म हस्तान्तरण गर्छु।
सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सम्पूर्णलाई म संयमित भएर बसिदिन आग्रह गर्दछु। हाम्रा मित्रहरू आजको कार्यक्रम अनुसार ज्ञापन पत्र बुझाउन भित्र जानुभएको थियो। उहाँहरूलाई यस नगरपालिकाबाट के कस्तो व्यवहार भयो, उहाँहरू ज्ञापन पत्र बुझाउने बेला त्यहाँ भए गरेका गतिविधिको बारेमा प्रश्न पारिदिनु हुनका लागि म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कोशी प्रदेश सचिव कुमार भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद साथीहरू। यो मौसम खराबको बावजुद पनि विभिन्न वडाबाट राष्ट्रिय प्रजातन्त्र पार्टी, माओवादी, सर्वसातवटा अन्य पार्टीका साथीहरू आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यो धेरै धन्यवाद दिँदै गर्दा हामी ज्ञापन पत्र बुझाउने क्रममा मेयर साहब र डिएसपी साहब लगायत अन्य सशस्त्रका प्रमुख नेताहरू हुनुहुन्थ्यो, कार्यकर्ताहरू हुनुहुन्थ्यो, वार्ड अध्यक्षहरू हुनुहुन्थ्यो। उहाँहरूले हामीले गम्भीर ध्यान आकर्षण गरेका छौँ। 240 भन्दा बढी स्क्रिनसटहरू हामीसँग छन्। साथीहरूले फेरि बुझ्नु होला, 240 भन्दा बढी स्क्रिनसट छन् जो देशको निमित्तमा, पार्टीहरूको निमित्तमा, महिलाहरूको निमित्तमा, व्यापारीको निमित्तमा सबै क्षेत्रलाई जोडेर उहाँले सामाजिक सञ्जालमा जुन दुरुपयोग गर्नुभएको छ, यो कामको निमित्तमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यो ध्यान आकर्षण गर्दै गर्दा मेयर साहबलाई हामीले 5 बुँदे ज्ञापन पत्र बुझाएका छौँ। उहाँले हामीलाई निरन्तर यो कुराको संवादको क्रममा जाने र केही समयपछि दुई पक्षलाई राखेर एउटा विश्वासको वातावरण तय गर्ने भन्नुभएको छ। तर उहाँले भन्दै गर्दा उपमेयरज्यूको पनि कमजोरी छ, वार्ड अध्यक्षको पनि कमजोरी छ। उपमेयरज्यूले सामाजिक सञ्जालमा जुन प्रकारले जे लेख्नु र सामाजिक सञ्जालमा जनताको प्रतिकूल कुराहरू ल्याउनु भएको छ, यो काम आफैमा राम्रो छैन। त्यसकारणले म जिम्मेवार भएर मेरो भूमिका निर्वाह गर्नेछु। सबै दाजुभाइ तथा दिदीबहिनीहरू आउनु भएको छ, यहाँहरूलाई हामीले धन्यवाद दिन्छौँ र धन्यवाद दिँदै गर्दा भोलिका दिनमा यो कार्यान्वयन भएन भने फेरि पनि हामी चरणबद्ध आन्दोलन गर्नेछौँ। चरणबद्ध आन्दोलनमा सबै वार्डबाट सबै दाजुभाइ तथा दिदीबहिनीहरू आउन अनुरोध गर्दै सबैलाई धन्यवाद दिन्छु। धन्यवाद।
यसै गरी आफ्नो प्रतिक्रिया राखिदिनु हुनको लागि नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष मोहन सुब्बाज्यूलाई म अनुरोध गर्न चाहन्छु। मोहन सुब्बा।
धन्यवाद विनोदजी। आज यस राष्ट्र प्रजातन्त्र पार्टी नेपालका राष्ट्र प्रजातन्त्र पार्टीका नगरका अध्यक्ष तथा प्रदेशका सचिव, हाम्रो नेकपा माओवादीका हरेक तह र तब्कामा रहनुहुने साथीहरू, यहाँ उपस्थित सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरू र पत्रकार मित्रहरू, विशेष गरेर हामीले नगरपालिकामा यो उपमेयरको सन्दर्भमा आन्दोलनै गर्नुपर्ने किन भन्ने विषयमा हामीले माथि अहिले भर्खरै कुरो राखिसकेका छौँ। तथापि पनि म यहाँ आम जनसमुदायलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो नगरपालिका हामी सबै बिर्तामोडवासीको हो। यो नगरपालिका कुनै पार्टीको नभएर हामी सबैको साझा थलो हो। यो नगरपालिकाबाट हामीले पाइने सुशासन, हामीले पाइने अधिकार, हक अधिकार, हरेक कुरा चाहिँ यहाँबाट न्यायका कुराहरू, सबै कुराहरू यहाँबाट सम्पादन भएर हामीले सुशासनको प्रत्याभूति गर्ने वातावरण बन्नुपर्छ र हामी सबैलाई लागेको थियो कि यहाँबाट चाहिँ हामीले हक अधिकार सुनिश्चित सुशासनको वातावरण यहाँबाट बन्छ भन्ने हामीले सोचेका थियौँ। तर हामीले जसरी सोच्यौँ, उपमेयर न्यायपालिकाको सम्पादन गर्ने ठाउँमा रहेर पनि र उपमेयर नरेन्द्र प्रसाद सङ्ग्रौलाले जो अहिले आम जनसमुदायमा जो आक्रोश पैदा गर्नुभएको छ, यसको न्यूनीकरण गरेर पनि हामीले मेयर साहबलाई एउटा ज्ञापन पत्र राष्ट्र प्रजातन्त्र पार्टीको तर्फबाट दिइसकेका छौँ। हामीले माओवादीको तर्फबाट मौखिक रूपमा हामीले अवगत गराएका छौँ। यदि यही खालको उपमेयरको अराजक गतिविधि अगाडि बढ्यो भने हामी निरन्तर आन्दोलनमा लागिरहनेछौँ र हामी यसलाई एउटा टुङ्गो लगाउनेछौँ भन्ने हामीले माथि कुरा राखिसकेका छौँ। उपमेयर एउटा न्याय सम्पादन गर्ने मान्छेलाई अब हामी सबैले कस्तो अपेक्षा गर्ने? उहाँ साना साना कुराहरू कमेन्टमादेखि लिएर हरेक शब्द शब्दमा उहाँको कटु वचनहरू यहाँ आम जनसमुदायले भोग्नु सुन्नु परेको छ। न्याय सम्पादन गर्ने मान्छेले दुनियाँ महिला दिदीबहिनीहरूलाई तथा नाम गाली गरेको छ। उहाँ जतिको एउटा न्याय सम्पादन गर्ने, उहाँको क्षेत्र अधिकार भनेको न्याय सम्पादन गर्ने, महिला बालबालिका अपाङ्गहरूलाई चाहिँ योजना बनाएर अगाडि बढ्ने र यो अहिले यो उहाँको क्षेत्र अधिकार जो स्थानीय सरकार सञ्चालन ऐन उपमेयरको जो क्षेत्र अधिकार छ, उहाँले क्षेत्र अधिकार क्रस गरिसक्नु भएको छ। उहाँ चाहिँ अनि अराजक गतिविधिमा हुनुहुन्छ। त्यसकारण यो हाम्रो दोस्रो चरणको आन्दोलन आज हामी यहाँ समापन गर्दै गर्दा पनि जबसम्म उपमेयर बिर्तामोड नगरपालिका उपमेयर नरेन्द्र सङ्ग्रौला जबसम्म सचिएर आउनुहुन्न तबसम्म यो हाम्रो संयुक्त आन्दोलन जारी रहने हामी अवगत गराउन चाहन्छौँ र आम जनसमुदायलाई पनि हाम्रो बिर्तामोड नगरपालिकाको उपमेयरको यो जुन गतिविधि छ, यो गतिविधि सचिएन भने हामी सबै एक भएर नगरपालिकाको उपमेयरलाई सच्याउने गतिविधिमा जानुपर्छ। होइन भने विसङ्गतिका कुरा गर्ने, यस्ता न्याय सम्पादन गर्ने ठाउँमा बसेर आक्रामक ढङ्गले सबै जनसमुदायलाई आक्रामक ढङ्गले चाहिँ अगाडि बढाएर यस्ता मान्छेले न्याय सम्पादन गर्छन् भन्ने हामीलाई लागेको छैन। त्यसकारण हामी सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी माओवादीबाट जो हामी यहाँ आम जनसमुदाय हामी जो उपस्थित भएका छौँ, नगरपालिकामा उपमेयरको गतिविधि, उहाँको अराजक क्रियाकलाप सुध्रेन भने हामी त नारा लगाएर भन्न चाहन्छौँ, राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे भन्छौँ। यिनै कुराहरू राख्दै मेरा दुई शब्द यही अन्त गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। नेकपा माओवादी केन्द्रका यस बिर्तामोड नगरका अध्यक्ष मोहन सुब्बाज्यू। यसै गरी आजको यस कार्यक्रमलाई सम्बोधन गर्दै आजको यो कार्यक्रम समापन गरिदिनु हुन म राष्ट्रिय प्रजातन्त्र पार्टी बिर्तामोड नगरका नगर अध्यक्ष लक्ष्मी गौतमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित राष्ट्रिय प्रजातन्त्र पार्टी कोशी प्रदेशका सचिवज्यू, माओवादी केन्द्रका नगर अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी विगतको दिनमा जस्तै पुनः फेरि हामी नगरपालिकामा आफ्ना मागहरू प्रस्तुत गर्नको निमित्त यहाँका उपप्रमुखबाट भएको ज्यादती विरुद्ध हामी यहाँ उपस्थित भएका छौँ। हामीले महसुस गरेका छौँ यो नगरपालिकाको कार्यालय यो जिल्ला प्रहरी कार्यालय हो कि सिडिओ कार्यालय हो, हामीले बुझ्न सकेका छैनौँ। किनभने यहाँ त सर्वसाधारण मान्छेहरूले आउट जाउट गर्न पाउनुपर्छ, आफ्ना कामहरू सर्वसुलभ रूपमा गर्न पाउनुपर्छ। तर हामी जब जब नगरपालिकाको कार्यालयमा आउने गर्छौँ तब प्रहरीको घेराभित्र बसेर जनताका काम कहिले कसले गर्ने भन्ने प्रश्न उठिरहेको छ। हामी जनताका काम गर्ने एउटा थलो हो, स्थानीय सरकार हो भनेर हामीले चिनिरहेको ठाउँमा बिर्तामोड नगरपालिका जिल्ला प्रहरी कार्यालय या सिडिओ कार्यालयको रूपमा परिचित हुँदैछ। मैले यहाँहरूलाई अवगत गराएँ। हामीले ज्ञापन पत्र बुझाएका छौँ। यहाँका मेयर साहबलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ। हामीले केही समयको लागि हामीले आफ्ना मागहरू प्रस्तुत गरेर आफ्नो ज्ञापन पत्र बुझाएका छौँ। ती मागहरूलाई व्यवस्था गर्नुभयो भने हाम्रो आन्दोलन सकिएको छैन। हामी निरन्तर अगाडि बढिरहेका छौँ, हामी चरणबद्ध रूपमा अगाडि बढिरहेका छौँ। हामीले हाम्रा मागहरू थोरै बुँदागत रूपमा हाम्रा विश्वासका साथ म यो छोटो कोण सभा यहीँ समापन भएको र म मेरा मित्र साथीलाई म जानकारी गराउँछु, हस्तान्तरण गर्दछु।
अबको आजको यो कार्यक्रम केही नाराबाजी गरेर हामी समापन गर्नेछौँ। त्यसमा साथ दिनुहुनको लागि म गणेशजीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आज हामी बिर्तामोड नगरपालिकामा बिर्तामोडवासीले उपप्रमुखबाट भोगिरहेका पीडा, विकृति, विसङ्गति, सामाजिक सञ्जालमा भएका उहाँका सामाजिक दुरुपयोगको विषयमा भण्डाफोर गर्न, विरोध गर्न यहाँ उपस्थित छौँ। सबैले आफ्नो भावना यहाँ प्रकट गरिसक्नु भएको छ। हामी उहाँका गतिविधिलाई नसचिए यो कुर्सीमा बस्न लायक हुनुहुन्न भन्ने जोरदार माग गर्दै अब नारामा केन्द्रित हुनेछौँ। उच्च स्वरमा हामी नारा लगाउनेछौँ। अराजक गतिविधि बन्द गर, अराजक गतिविधि बन्द गर, सत्ताको आडमा गरिने गुण्डागर्दी बन्द गर, सत्ताको आडमा गरिने गुण्डागर्दी बन्द गर, सामाजिक सञ्जालको दुरुपयोग बन्द गर, सामाजिक सञ्जालमा गरिने दुरुपयोग बन्द गर, नरिँदै सङ्ग्रह मुर्दाबाद, नरिँदै सङ्ग्रह मुर्दाबाद, पदीय मर्यादा कायम गर, पदीय मर्यादा कायम गर, नरिँदै सङ्ग्रह मुर्दाबाद, न्यायको राज्य खडा गर, सामाजिक सञ्जालमा दुरुपयोग बन्द गर, न्यायको शासन कायम गर, अराजक गतिविधि बन्द गर, अराजक गतिविधि बन्द गर, नरेन्द्र सङ्ग्रौला मुर्दाबाद, नरेन्द्र सङ्ग्रौला मुर्दाबाद, बिर्तामोड नगरपालिका नरेन्द्र सङ्ग्रौला कारवाही गर, बिर्तामोड नगरपालिका परिवार नरेन्द्र सङ्ग्रौला कारवाही गर, पदिया मर्यादा कायम गर। नरेन्द्र सङ्ग्रौला मुर्दाबाद, नरेन्द्र सङ्ग्रौला मुर्दाबाद। सत्ताको आडमा गरिने गुण्डागर्दी बन्द गर, सत्ताको आडमा गरिने गुण्डागर्दी बन्द गर। नरेन्द्र सङ्ग्रौला राजीनामा दे। नालायक उपमेयर मुर्दाबाद, नालायक उपमेयर मुर्दाबाद। अराजक गतिविधि बन्द गर, अराजक गतिविधि बन्द गर। धन्यवाद उपस्थित जनसमुदायहरू। हामी यस्ता खालका गतिविधिहरू नसकिए, घोडा नटेके रोडमा ल्याएर हामी घोडा देखाउने बाचा गर्दै फेरि पनि आन्दोलनमा हामी जोडिने बाचा गर्दै आज यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।
अहिलेको लागि चाहिँ हाम्रो नगरपालिका घेराउ समाप्त गरिएको छ। समयले साथ दिएन भन्दा पनि जनताहरूले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र प्रहरी हाम्रा साथीभाइहरूले पनि शान्तपूर्वक तरिकाले बसिदिनु भयो, साथ दिनुभयो, उहाँलाई पनि धन्यवाद। र मेयर साहबले पनि हाम्रो कुरा सुनिदिनु भएको छ र भोलि के निस्किन्छ यसको बारेमा निष्कर्ष छिटै जानकारी पाइन्छ होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु।